यहाँ त के एउटा शुद्ध मन लिएर आउने क्या, मन लिएर आउने। अब गुरुदेवले भन्नु भइरहेको छ, तपाईँहरू आउनुहोस्, आफू आउनु सक्यो भने पूजाको सामान लिएर आउनुहोस्, धुप अक्षता अबिर लिएर आउनुहोस्, सक्नुहुन्छ भने केही सक्नु भने एउटा फुलको थुङ्गा मात्रै लिएर आउनुहोस् क्या, केही ल्याउनु पर्दैन, एउटा फुलको थुङ्गा मात्रै ल्यायो भने पैसाको भने यहाँ कुरै हुँदैन हजुर। अब जुन अब हजुरको के भने सुरुमै हो होइन, एक 2-4 वर्ष अगाडिको हो भन्यो भने यो अलि चाँडो ठिक, अलि चाँडो हुने रहेछ।
हजुर।
अलि जति यो गऱ्यो हुने अब हजुरको जति पहिलाको भयो, जति गरेको त्यसलाई अलि ट्याम चाहिँ लाएर त्यसलाई चाहिँ मन्छाउँदै मन्छाउँदै ल्याएर अब गुरुदेवबाट त्यो हुँदा हुँदा बिस्तारै त्यसलाई अलिक टाइम लाग्ने हुनाले अब पहिलाको भन्दा निकै राम्रो छ।
हजुर।
अब त्यो हजुरको यहाँ क्रमिक रूपले सुधार हुँदै आइरहेको छ।
ए
तपाईको टेलिभिजन हाम्रो टेलिभिजन, हामी सबैको टेलिभिजन, यो हो माता पिता सँगको संवाद कार्यक्रम।
नमस्कार दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ जय होस् टेलिभिजन। हामी तपाईहरूलाई यस जय होस् टेलिभिजनको माध्यमबाट विभिन्न ठाउँमा भइरहेका विभिन्न सामाजिक र धार्मिक कार्यक्रमहरूको बारेमा जानकारी गराउँदै आइरहेका छौँ। यस जय होस् टेलिभिजनमा विभिन्न ठाउँमा विभिन्न समस्यासँग जुधिरहनुभएका व्यक्तिहरू आएर पूर्ण जीवन लिएर जाने गर्नुभएको छ। आज हामी यसै क्रममा ध्रुव विष्टसँग कुराकानी गर्छौँ। उहाँ किर्तिपुरमा बसोबास गर्ने हुनुहुन्छ, तर किर्तिपुरदेखि उहाँ बुढानीलकण्ठसम्म आइपुग्नुहुन्छ। आफूमा भएका विभिन्न समस्याहरू समाधान भएको कारणले गर्दाखेरिमा नै उहाँ निकै खुसी देखिनुहुन्छ। उहाँ के कारणले गर्दा गुरुसँग जोडिनुभयो, उहाँको जीवनमा घटेका समस्याहरू कस्ता थिए भन्ने विषयमा आज हामी उहाँसँग कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, जय होस्। हजुर हजुर, आरामै छ।
आराम हुनुहुन्छ? हजुरको घर किर्तिपुर।
हजुर,
सुरुमा चाहिँ हजुरले के समस्या अथवा हजुरमा के चाहिँ समस्या देखिएको कारणले गर्दाखेरिमा चाहिँ हजुर गुरुसँग जोडिनु भयो?
गुरुसँग जोडिनको कारण चाहिँ मेरो चाहिँ नि यो धेरै वर्ष अगाडिको चाहिँ नि देखि चाहिँ मेरो घरमा समस्या थियो।
हजुर।
मेरो भनौँ न मेरो श्रीमतीलाई चाहिँ उनलाई अब मेरो घर परिवारमै चाहिँ समस्या, त्यस्तो समस्या थियो। त्यो समस्या हुनाले म उनी धेरै ठाउँमा हामी माता पिता कहाँ धेरै ठाउँमा गयौँ, रात बिहान साँझ कुनै नभनिकन धेरै ठाउँमा गयौँ। तर के भने म धेरै माता पिता कहाँ गए पनि माता पिताहरूले राम्रो गर्नुभएको छ, उहाँहरूप्रति पनि म सम्मान व्यक्त गर्छु, हार्दिक नमन गर्न चाहन्छु। उहाँले धेरै कुरा कोट्याइदिनु भयो, धेरै कुराहरू चाहिँ सिकाइदिनु भयो, उहाँबाट हामीले धेरै ज्ञान लियौँ। तर पनि हाम्रो चाहिँ नि मूल चाहिँ नि हामी जुन कुरामा पुग्नुपर्ने हो, जुन उद्देश्य लिएर हामी गएका थियौँ, त्यो उद्देश्य प्राप्त गर्न सकेनौँ।
हजुर।
नसकेपछि हामी सबैतिर जाँदा जाँदा चाहिँ हालकायल भयौँ भनौँ न। अब जहीँ कहीँ गयौँ समस्याको समाधान भएन, अब के गर्ने त भन्दा भन्दा अनि मेरो उनी चाहिँ के गर्थिन् भन्दाखेरि प्रायः यो धार्मिक सम्बन्धी चाहिँ युट्युब हेरिरहन्थिन्। जुन बेला नि किचनमा बस्दाखेरि पनि अब हजुरको जेसुकै आफ्नो फुर्सदी समयमा अनि युट्युब हेरिरहन्थिन्, धार्मिक सम्बन्धी यो युट्युब हेरिरहन्थिन्, कार्यक्रम हेरिरहन्थिन्।
हजुर। हजुर। हजुर।
अनि त्यो कार्यक्रम हेर्दा हेर्दै एक दिन चाहिँ नि हाम्रो श्रद्धेय गुरुदेवको चाहिँ नि प्रवचनहरू कार्यक्रम आएछ त्यो युट्युब जय होस् टेलिभिजनको आएको हुनाले उनले त्यस पुरा हेरिछिन्। हेरेपछि के गरिन् भने उनले मलाई पनि भनिनन् है, मलाई नभनिकन सिधै के गरेछिन् भने भोलिपल्ट सरासर चाहिँ के भने यो कहाँ रहेछ यो ठाउँ, कुन रहेछ ठाउँ भनेर चाहिँ नि उनी अब आइछिन्।
हजुर।
आउँदा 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 राति यहाँ चाहिँ हजुर के भने 8 बजीतिर आइपुगेछिन् रहेछ कहीँ किर्तिपुरबाट।
ए हजुर, किर्तिपुरबाट खोज्दै खोज्दै यहाँ आइपुग्नु भयो राति।
हजुर, 8 बजी आइपुगेछिन् रे।
ए हजुर, भनेपछि तपाईँलाई सल्लाह नै नगरिकन आफूले युट्युब हेर्नुभयो, उहाँलाई यहाँको गुरुको कुरा चित्त बुझ्यो अनि आफै आउनुभयो।
अनि हजुर, युट्युब हेरेपछि यसमा कस्तो घरेलु समस्या कस्तो हुन्छ भने यो कुल पितृ सम्बन्धीहरू विभिन्न कुराहरू नमिलेर होइन, हामीले अब कुनै चिजहरू देवी देवता मान्न नसकेर मान्न नजानेर चाहिँ हामीलाई विभिन्न थरीबाट चाहिँ समस्या भइरहेको हुन्छ क्या।
हजुर। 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 हजुर।
त्यो कुरा हामीलाई थाहा हुँदैन नि त, थाहा भएन। अनि उनी पनि धेरै ठाउँमा धेरै गयौँ हामी, धेरै ठाउँमा माता पिता कहाँ धेरै गयौँ, कहीँ केही हुन नसकेपछि अनि त्यो हेरेपछि यहाँ आइन्। यहाँ आएपछि अनिखेरि उनले मलाई के भने 5-6 महिना त उनी एक्लै आइन् यहाँ, 5-6 महिना।
ए हजुर, 5-6 महिनासम्म चाहिँ हजुरलाई भन्नु नै भएन।
अनि भनेको हो कहाँ जान्छु भने म यो फलाना ठाउँ जान्छु भन्थिन्।
हजुर।
अनि 5-6 महिनासम्म उनी एक्लै आइन्। अनि एक्लै आएपछि अब यो त भएन, अब मैले आधी बाटोसम्म छोडिदिन्थेँ, अनिखेरि उनी एक्लै आउँथिन् होइन। अनि यो भएन, अब म पनि यसो गर्नु पऱ्यो, मैले पनि केही गर्दा अलिक सहज हुन्छ होला भनेर। मेन कुरो त मेन भनेको मै हो घरको, अब बुवा आमा हुनुहुन्न नभएपछि भनेर अनि म पनि उनी सँगसँगै पछि आउनु थालेँ।
हजुर
अनि मलाई नि यहाँ आउँदा आउँदा के भयो भन्दा एक दिन आएँ, दुई दिन आएँ, तिन आएँ, आउँदा आउँदा मलाई हाम्रो सरदे गुरुदेवको अनि यो पूजा विधिहरू होइन, अब यो भनौँ न यो कुलपितृ सम्बन्धी सबै कार्यहरू एकदम सन्तोषजनक लाएर आयो क्या।
हजुर।
लाएर आएपछि म पनि अनिखेरि यहाँ तपाईँ हजुरको के भने मैले पनि अब यहाँ आएँ, मलाई गुरुजीले अब सबै कुरा भयो, मैले पनि मन्त्रहरू पनि सिकेँ, मन्त्रहरू लिएँ होइन। त्यो मन्त्रहरू मैले 8-10 वटा मन्त्र मैले लिएँ।
ए भनेको तपाईँ पनि जे होस् आफूले भोगेका समस्याहरू चाहिँ अरूले भोग्न नपरोस् अथवा अरूलाई ती नहोस् भनेर आफूले पनि मन्त्र गुरुसँग सिक्दै अरूको पनि सेवा गर्न खोज्नु भएको हो।
हजुर, मैले अब अरूको पनि सेवा गर्न खोजिरहेको छु।
हजुर
अहिले म पनि अहिले कस्तो भन्दा म त्यति अलि फुर्सद नभएर अलि व्यस्तताको बावजुद पनि अब मैले यो कार्य चाहिँ मैले यसलाई चाहिँ पछि आफ्नो चाहिँ नि अब अफिस टाइम सकेपछि चाहिँ नि यसलाई निरन्तरता दिने कि भन्ने कुरा चाहिँ मैले सोचिरहेको छु।
हजुर हजुर सोच्नु भएको छ। ए भनेको तपाईँको श्रीमतीमा चाहिँ अलिकति शरीरमा केही समस्याहरू देखिए र तपाईँहरूलाई चाहिँ जुन आफूले गरिरहनु भएको कुल पितृ सम्बन्धी पूजाआजाहरू चाहिँ अलिक केही नमिलेको हो कि भन्ने लागेर चाहिँ विभिन्न ठाउँमा धाउनु भएको हो अथवा त्यसमा पनि अरू कुनै केही समस्या थियो?
अरू समस्या भन्दाखेरि त खासै त्यस्तो अब हुन्छ, त्यस्तो भएपछि अब विभिन्न थरीका चिजहरूले चाहिँ नि वीर मसानहरू चाहिँ नि दुःख दिएपछि मानिसहरूमा चाहिँ मानिसमा आफैमा पनि त्यो चाहिँ नकारात्मक सोच मात्र आउने रहेछ।
हजुर।
अनि त्यस्तो सोच आउने, अब त्यो नराम्रो काम मात्रै गर्न मन लाग्ने, रिस मात्र उठिरहने, अनि त्यस्तो कसैको कुरा चित्त नबुझ्ने, त्यस्तो भइरहँदो रहेछ।
बिरामी बिरामी श्रीमती, बिरामी श्रीमती, दुवै रोगी दुःख पिर हो कति।
आउन थालेको, उनी आउन थालेको 3-3.5 वर्ष भयो होला होइन।
ए हजुर हजुर
म पनि भयो, म पनि हजुर लगभग म पनि 2-2.5 वर्ष म पनि भयो आएको छु। अहिले मलाई यहाँ गुरुदेवको सब चाहिँ नि हेरेर अब म त यो हामीले म त यो कुरै गर्न जान सक्दिनँ क्या, किनभने गुरुदेवको हामीले यो कुरा गरेर वर्णन गर्नै सक्दैनौँ क्या।
हजुर
अब यो के कस्तो भन्ने कुरा त हामीले हेरेर हामी आफै आश्चर्यचकित पर्छौँ क्या, त्यस्तो छ होइन।
हजुर।
गुरुदेवको एकदम राम्रो एकदम ऊ छ।
अनि तपाईँको श्रीमती चाहिँ अहिले कस्तो हुनुहुन्छ? तपाईँहरूको प्रति सोच्ने स्वभाव होइन, पहिला जुन गुरुसँग सहकार्य गर्नुभन्दा गुरुकोमा आउनुभन्दा अगाडिको वातावरण र अहिले पछि उहाँसँग जोडिसक्नु भएपछिको वातावरणमा चाहिँ कस्तो भिन्नता पाउनु भएको छ त?
हजुर, अब जुन अब हजुरको के भने सुरुमै हो होइन, एक 2-4 वर्ष अगाडिको हो भन्यो भने यो अलि चाँडो ठिक, अलि चाँडो हुने रहेछ।
हजुर
अलि जति यो गऱ्यो हुने अब हजुरको जति पहिलोको भयो, जति गरेको त्यसलाई अलि टाइम चाहिँ लाएर त्यसलाई चाहिँ मन्साउँदै मन्साउँदै ल्याएर अब गुरुदेवबाट त्यो हुँदा हुँदा बिस्तारै त्यसलाई अलिक टाइम लाग्ने हुनाले अब पहिलाको भन्दा निकै राम्रो छ।
हजुर।
अब त्यो हजुरको यहाँ क्रमिक रूपले सुधार हुँदै आइरहेको छ।
ए त्यो भनेको एकैचोटि निको हुने चिज होइन होइन, तर क्रमिक रूपमा चाहिँ सुधार भइरहेको छ।
होइन हजुर,
तपाईँको श्रीमतीमा पनि यस्तो देवी देवताको वास हुने अथवा केही हुने त्यस्तो केही छ?
उनको देवी देवताको बास छ भन्ने कुरा भने भइरहेको छ।
वास छ। ए हजुर। अनि कस्तो छ उहाँको व्यवहार? उहाँलाई पनि त्यस्तो कतै मठ मन्दिर जाँदाखेरिमा कम्प आउने, अरू कुनै समस्या हुने नकारात्मक त्यस्तो केही?
हामी हजुरको के भने अब हामी हाम्रो इष्टदेवता दक्षिणकाली माता भनौँ, दक्षिणकाली माता जाँदाखेरि उनलाई पोहोर साल जाँदाखेरि त्यहाँ कम्प आएर अब जस्तै त्यहाँ मन्दिरमै चाहिँ ऊ गर्ने भनौँ न एउटा त्यस्तो ऊ हुने चाहिँ भएको थियो।
हजुर।
अहिलेको पालि जाँदाखेरि त्यस्तो केही पनि भएन, अहिले राम्रै भयो।
ए हजुर
पालि उनलाई मन्दिरमा गएँ, जस्तै म एकताल गोरखकाली माता कहाँ गएको थियौँ, गोरखकाली माता आउँदै उनलाई त्यस्तै कम्पाउन्ड आयो, त्यहाँ सबै कुरा त्यस्तो भयो।
हजुर।
त्यस्तो हुन्छ मन्दिरहरूमा जाँदाखेरि। जे होस् अहिले चाहिँ भएको छैन, अहिले पछिल्लो समयमा अलिक कम छ।
पछिल्लो समय चाहिँ भएको छैन। ए हजुर। भनेपछि तपाईँ यहाँ गुरुसँग जोडिनु भयो, सहकार्य गर्दै जाँदाखेरिमा चाहिँ गुरुले गर्ने व्यवहार अथवा उहाँले दिने शिक्षा चाहिँ तपाईँलाई चाहिँ कुन कुराले चाहिँ अलि धेरै प्रभावित पारेको?
अब यस्तो भन्छ त्यो कुरा कस्तो भने अब सबभन्दा मेन कुरो यहाँ आइन्छ पूजा विधि हेरिन्छ, पूजा आफ्नै हातबाट गर्न पाइन्छ क्या, आफ्नै हातबाट गरिन्छ, सबै आफ्नै हातबाट गरिन्छ।
हजुर हजुर
यहाँ मेन कुरा के भने रक्त बलि रहित चाहिँ नि बलि पूजा हुन्छ, यहाँ नरिवल कुविन्डोको बलि हुन्छ।
हजुर हजुर
त्यो नै सबभन्दा राम्रो हाम्रो अब तपाईँको सबभन्दा राम्रो पक्ष नै त्यही हो क्या होइन। त्यो हुँदाखेरि कसलाई पनि एउटा तुच्छ वचन कुरो नराम्रो वचन हुँदा गुरुको मुखबाट कहिले निस्किँदैन। गुरुले त म अब एकदम चाहिँ नि एकदम धेरै धेरै धेरैभन्दा धेरै धेरै मान्छु गुरुदेवलाई त म होइन। अब अरू अरू कुरा भन्दा पनि पूजा विधि सबै कुरा आफ्नै चित्त बुद्ध जाने। अब यो कुराबाट अब यहाँ आएपछि चाहिँ मेरो समस्या हुन्छ, समय लाग्छ। मान्छेहरू के गर्छन् हजुर, के भने आउने आउने दुई चार दिनपछि आउने, फेरि दुई चार दिनपछि आउने, अनि दुई चारपल्ट आएर चाहिँ समस्या समाधान भएन भन्ने पनि होलान्। तर दुई चार दिनमा आएर चाहिँ यो समस्याको समाधान हुने कुरो चाहिँ होइन। यो
अलि लामो समय निरन्तरता दिनु पर्यो।
यसलाई लामो समय निरन्तर दिन पर्यो भन्दाखेरि आफ्नो शरीरमा भएका चाहिँ नि तपाईँको चाहिँ नि सबै कुरा हुन्छ, नकारात्मक सोच अथवा त्यसलाई त्यहाँ कस्तो भने सबै कुरा मन छुँदै मन छुँदै आएर त्यसलाई चाहिँ हटाउँदै हटाउँदै आएर अनि जब चाहिँ मेन पोइन्टमा आएपछि अनि सबै कुरा राम्रो हुँदै जाने हो जस्तो लाग्छ मलाई।
अनि के छ यहाँ चाहिँ पूजा गर्न आउँदाखेरिमा अथवा के को लागि आउँदा चाहिँ यहाँ खर्च कतिको हुँदो रहेछ, के छ त्यो चाहिँ? अन्त पनि तपाईँ धेरै ठाउँमा जानुभयो भन्नुभयो होइन, के छ अन्तको तुलनामा यहाँको खर्च विधि होइन, पूजा प्रक्रियाहरू चाहिँ कस्तो हुँदो रहेछ?
खै यहाँ त खर्च भन्ने त त्यस्तो के पनि छैन। खर्च के खर्च यहाँ त के भने एउटा शुद्ध मन लिएर आउने क्या, मन लिएर आउने। अब गुरुदेवले भन्नु भइरहेको छ तपाईँहरू आउनुहोस्, आफू आउनु सक्यो भने पूजाको सामान लिएर आउनुहोस्, धुप अक्षता अबिर लिएर आउनुहोस्, सक्नुहुन्छ भने केही सक्नु भने एउटा फुलको थुङ्गा मात्रै लिएर आउनुहोस् क्या, केही ल्याउनु पर्दैन, एउटा फुलको थुङ्गा मात्रै ल्यायो भने पैसाको भने यहाँ कुरै हुँदैन हजुर। पैसा भने कुनै बार्गेनिङ कतै काहीँ केही पैसा हुँदैन। अब आफ्नो आफ्नो चाहिँ हजुर के भने मन्दिरमा आउँदाखेरि अब सपोज भनौँ कहिले अब ल्याउने कुरो कहिले फलफुल कहिले माला यता ल्याउने त्यो आफ्नो भयो, आफ्नो स्वइच्छा भयो।
सो इच्छाले
तर यहाँबाट चाहिँ कस्तो भने गुरुदेवको मुखबाट चाहिँ नि त्यस्तो कुरोहरू चाहिँ त्यस्तो निस्किँदैन हजुर, त्यस्तो निस्किँदैन।
मलाई यति पैसा चाहियो यति भन्ने कुरा चाहिँ।
अब हामी अन्त अन्त गयौँ, जान्नेहरू पिताहरूले के अब पिता भनौँ जान्ने भनौँ जे भने गरेको हो वास्तवमा।
हजुर।
अब उहाँले के अब तपाईँको यस्तो गर्नुपर्छ है, तपाईँको यस्तो चाहिँ लाग्यो, तपाईँको 20,000 रुपियाँ छाडिदिनु होइन, 25,000 छाडिदिनु। मैले लगभग एउटै काम गरेर मैले 80,000 रुपियाँ सकेको छु।
ए भनेको यही कामको सिलसिलामा पहिला।
हजुर हजुर,
हजुर। ए भनेपछि पहिला त्यति धेरै खर्च गरिरहनु भएको, यहाँ आएर चाहिँ खर्च लाग्ने त्यस्तो केही हुँदो रहेनछ।
यहाँ त्यस्तो खर्च लाग्दैन, खर्च केही पनि लाग्दैन,
सो इच्छाले तपाईँले दान गर्नुभयो भने त्यो तपाईँको सो इच्छाको कुरा भयो, तर गुरुले चाहिँ कुनै पनि उपचार पद्धतिको लागि मलाई यति खर्च दिनुपर्छ अनि मात्रै गरिदिन्छु भन्ने चाहिँ कुरा हुँदैन।
हुँदैन, त्यस्तो हुँदैन। अब त्यो मेरो इच्छाले मैले दान दिने भने त्यो आफ्नो स्वइच्छा हो त्यो त होइन हजुर, त्यो स्वइच्छा हो।
सो इच्छा। हजुर।
त्यस कारणले गुरुको मुखबाट त्यस्तो निस्किँदैन, त्यस्तो बानी कहिल्यै निस्किँदैन।
भनेपछि अहिले पछिल्लो समय चाहिँ तपाईँको परिवारमा सबैजना एकदम खुसी र सुखी अथवा सन्तुष्ट हुनुहुन्छ जे होस्
म जे होस् यो गुरुको विधिले, गुरुको विधिबाट, गुरुको तन्त्र मन्त्र विधिबाट अब म सबै कुरो के भने म कर्मिक रूपमा म खुसी हुँदै हुँदै गएर यो कर्मिक रूपमा जति हुनुपर्छ त्यसबाट क्रमिक सुधार भइरहेछ हजुर,
भइरहेछ, पहिलाको तुलनामा धेरै सुधार हुँदैछ।
धेरै कम छ हजुर। हजुर,
हुन्छ, यहाँको व्यस्त समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद। हजुरले पनि मलाई यसो बोल्ने मौका दिनुभयो जय होस् टेलिभिजनमा, हजुरलाई जय होस् हजुरको।
हस्, धन्यवाद। हस् दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ ध्रुव विष्टसँग। उहाँले 3-3.5 वर्ष अगाडिदेखि गुरुसँग जोडिएर विभिन्न सहकार्यहरू गर्दै आउनुभएको छ। गुरुसँग जोडिएर गरेका पूजा पद्धतिहरू र गुरुसँग जोडिएर गरेका हरेक कर्मबाट उहाँले आफूले आफ्नो परिवारमा सकारात्मक भएको अनुभव गर्नुभएको छ। हौस् त, आजलाई हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि फेरि हामी यस्तै फरक कार्यक्रम र फरक व्यक्तित्वहरूसँग कुराकानी गर्नेछौँ। तपाईँहरू पनि हेर्दै गर्नुहोला जय होस् टेलिभिजन। हौस् त, नमस्कार।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब गरौँ।